नेपालमा क्रान्तिको इतिहासलाई निहाल्ने हो भने 2007 सालको क्रान्तिदेखि लिएर 2028 सालको दुई प्रकृतिका क्रान्तिलाई लिन सकिन्छ, सशस्त्र क्रान्ति र निशस्त्र क्रान्ति। झापा विद्रोह 2046 सालको जनआन्दोलन हुँदै 2052 सालदेखि 2063 सालसम्म चलेको माओवादी जनयुद्धसम्मको यो भिडियोमा हामी गहिराईसम्म खोतल्ने प्रयास गर्नेछौँ। 2007 सालभन्दा अगाडि राणाले के गरे र 2007 सालमा काङ्ग्रेसले के गर्यो र 2007 साल पछिको राजनीतिक अवस्था अहिलेसम्म आइपुग्दाखेरि कस्तो रह्यो भन्ने विषयलाई लिएर अब हामी चर्चा गर्नेछौँ। 2007 साल फागुन 7 मा राणा शासनको अन्त्य हुनुभन्दा अगाडि जुन क्रान्ति भएको थियो, त्यो क्रान्तिमा क्रान्ति कुन प्रकृतिको थियो, त्यो क्रान्ति सशस्त्र क्रान्ति थियो कि निशस्त्र क्रान्ति? नेपाली काङ्ग्रेसले त्यो समयमा सशस्त्र क्रान्ति नै गरेको इतिहासले पुष्टि गर्दछ। जसरी माओवादी जनयुद्धको समयमा देशका अधिकांश स्थानमा जनसरकारको स्थापना गरेको थियो, झन्डै झन्डै उस्तै प्रकारले नेपाली काङ्ग्रेसले पनि सशस्त्र क्रान्ति सुरु गरेपछि कैयौँ ठाउँमा राणा बडा हाकिमहरूले आत्मसमर्पण गरेका थिए र त्यहाँबाट राणाहरूले आत्मसमर्पण गरेको स्थानमा जनताको सरकार भन्दै छुट्टै सरकार बनाएको इतिहास पाइन्छ। हुन त नेपाली काङ्ग्रेसले 2007 सालमा 105 दिन मात्र सशस्त्र क्रान्ति गर्यो, तर त्यो 105 दिनको सशस्त्र क्रान्तिले राणाहरूको 104 वर्षको शासनलाई उल्ट्याइदियो। बाल नरसिंह कुँवरका छोरा जङ्गबहादुर कुँवरले कोत पर्वपछि हत्याएको सत्ता भण्डारखाल पर्व र अलु पर्व जस्तो जघन्य हत्याकाण्ड मचाई श्री 3 राणा अथवा जङ्गबहादुर राणा बनेपछि देशको राज्य सत्ता नै पारिवारिक राज्यसत्तामा रूपान्तरित भयो अथवा जहानीय सत्तामा परिणत भयो। जनताका मौलिक हक र अधिकारहरू यही समयमा सबै खोसिए। विक्रम सम्वत 2003 सालदेखि 2007 सालसम्म चलेको यो शासन व्यवस्था केही राम्रा कामहरू भए तापनि नितान्त यो व्यवस्था जहानीय पारिवारिक व्यवस्था थियो। यो व्यवस्थाका कमी कमजोरीहरूका विरुद्ध नै पछि 2007 सालमा काङ्ग्रेसले सशस्त्र सङ्घर्ष गरेको थियो। 2007 साल फागुन 4 गते भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको संयोजकत्वमा नेपालका राजा त्रिभुवन राणा र काङ्ग्रेसका बीचमा एक सम्झौता भई 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको भनेर भनियो। 104 वर्षे जहानीय राणा शासन त अन्त्य भयो, तर पनि नेपालमा सही प्रजातन्त्र भने आएन। राजा त्रिभुवन भारत प्रवासबाट फर्कदा भारत सरकारका पूर्व मुख्य सचिव गोविन्द नारायणलाई राजाको निजी सचिव बनाएर भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालमा पठाएको कुरालाई हेर्दाखेरि यो त्यतिखेर अत्यन्त धेरै भारतसँग आत्मसमर्पण गरेर लडाईँ जित्ने आफ्नो खेल खेलेको भन्ने सहजै बुझ्न सकिन्छ। 2007 सालमा दिल्ली सम्झौता भयो। त्यो दिल्ली सम्झौता अत्यन्त चर्चित सम्झौता छ र त्यो दिल्ली सम्झौतामा के के भएको थियो, जस्तै राणा, राजा र भारत तीन मिलेर कस्तो खालको सम्झौता गरेका थिए, हामी एकचोटि त्यो सम्झौताको पत्रलाई सरसर्ती एकचोटि हेरौँ। त्यहाँ क नम्बर बुँदामा भनिएको थियो, जनताद्वारा निर्वाचित संविधान सभाबाट सभाले नै संविधान निर्माण गर्ने। खमा थियो 10 जना, 5 नेपाली काङ्ग्रेस र 5 जना राणाहरूबाट सदस्य रहने गरी अन्तरिम मन्त्रीमण्डल गठन गर्ने। गमा थियो श्री 3 निहित भएका सबै अधिकार राजालाई सुम्पिने र संवैधानिक राजा त्रिभुवन नै रहने। अर्को घ नम्बर बुँदा थियो फौजदारी अभियोग लागेका बाहेक अरू सबै राजबन्दीलाई बिना शर्त रिहा गर्ने। त्यसपछि अर्को ङ नम्बरमा अर्को बुँदा थियो आन्दोलनकारीहरूले सरकारलाई आफ्ना हतियार बुझाउनु पर्ने र आन्दोलनका कार्यक्रम रोक्नु पर्ने। लगायत यिनै 5वटा बुँदा चाहिँ 2007 सालको दिल्ली सम्झौतामा रहेको थियो। अब यो सम्झौतापछि राणा शासन अन्त्य त भयो, तर राणा प्रधानमन्त्री नै 2008 सालसम्म जारी रहे। केही समय मोहन शमशेर नै प्रधानमन्त्री रहे। त्यसपछि 2008 सालमा मातृका कोइराला प्रधानमन्त्री बने। पछि नेपाली काङ्ग्रेस पार्टी फुट्यो, उनीहरूको आन्तरिक द्वन्द्व थियो, सभापति ठुलो कि प्रधानमन्त्री ठुलो भन्ने विवादले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी नै फुट्यो। प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले त्यही समयमा राजीनामा दिनु पर्यो। फेरि 11 महिनापछि उनी पुनः प्रधानमन्त्री भए। त्यो समयमा तत्कालीन युवराज महेन्द्रको हैकम बढ्न थालिसकेको थियो, जबकि त्रिभुवन भन्दा राजा भन्दा राजाका छोरा युवराज चाहिँ अलिक बढी हैकमशाली थिए र उनले आफ्नो हैकम चलाउन थालिसकेका थिए। 2011 साल फागुन 19 गते उनले मातृका प्रसाद कोइरालाको सरकार नै विघटन गरिदिए। युवराजकै हैसियतमा उनले यो सरकारलाई विघटन गरिदिए। यहाँ जनताका अधिकारहरू स्थापित गर्ने मामलामा 2007 सालमा आन्दोलन भए तापनि सत्ताको लुचाचुडीमा देश डुब्न थाल्यो। अझ तरिकाले सत्ताको लुचाचुडी त्यो समयमा अझ बढी बढ्यो। कहिले काङ्ग्रेस पार्टीको झगडा, कम्युनिस्ट पार्टी अलिकति सानै अवस्थामा थियो, यी ठुलो पार्टीमै झगडा परिसकेपछि त्यो लुचाचुडीमा देश डुब्न थाल्यो। संविधान सभाबाट संविधान जारी गर्ने भन्ने जुन पहिलो नम्बरको मुद्दा थियो त्यो कागजमै सीमित रह्यो। 2011 सालदेखि 2016 सालसम्म काङ्ग्रेसले आफ्नै आन्तरिक कलहका कारण सरकार बाहिर रहेको प्रष्ट देखिन्छ। अब कुरा गरौँ कम्युनिस्ट पार्टीहरूको बारेमा। 2006 सालमा पुष्पलाल महासचिव रहेको नेकपाको गठन गर्दा वैचारिक बहसमा रहेका मनमोहन अधिकारी र डाक्टर केशरजङ रायमाझी लगायत नेताहरू रहेका थिए। संस्थापनमै विवादबाट सुरुवात भएको नेकपा 2035 सालमा आइपुग्दा नेकपा माले र पुष्पलालको नेकपा गरी दुई धारमा थिए। मालेतिर सीपी मैनाली, मदन भण्डारी, माधव कुमार नेपाल, जीवराज आश्रित लगायत थिए भने पुष्पलालको पार्टीमा साना प्रधान, बलराम उपाध्याय लगायतका नेताहरू थिए। त्यस्तै गरेर यो समयमा विभिन्न कम्युनिस्ट पार्टीहरू जन्मदै थिए भने 2017 सालको महेन्द्रको सत्ता आफ्नो हातमा लिने जुन कसरत थियो त्योलाई सबै कम्युनिस्ट पार्टीहरूले राजाको कु भनेर भन्ने गरिन्छ। त्यसमा डाक्टर केशरजङ रायमाझी लगायतको एउटा ठुलो समूहले राजाको कार्यको समर्थन गर्दै पार्टीमा विद्रोह गरिसकेका थिए। यसरी नै पार्टी फुट्दै जुट्दै अघि बढेको नेपालको कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलन 2010 सालको किसान आन्दोलन हुँदै विभिन्न धरपकड, यातना, सङ्घर्ष हुँदै 2028 सालसम्म आइपुग्दा एउटा फरक मोडमा आइपुग्यो। कसै कसैले यो समयको आन्दोलनलाई नक्सलबारी आन्दोलन अथवा नेपालको टाउको कट्टा आन्दोलन भनेर पनि भन्ने विश्लेषण गर्ने गरेका छन्। 2028 सालदेखि 2030 सालसम्मको आन्दोलन केही हिंसात्मक रह्यो। यो समयमा विद्रोही पक्षबाट कर्णबहादुर गौतम, पुरण चौधरी, उद्रक्रान्त राजवंशी, विष्णुप्रसाद विमली, ईश्वरी प्रसाद चुडाल, त्यसैगरी धर्मप्रसाद ढकाल र उनका छोरा लगायतको हत्या भयो भने राज्य पक्षबाट पनि निकै व्यक्तिहरूको हत्या भएको छ, जहाँ रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, नारायण श्रेष्ठ, कृष्ण कुइकेल लगायतको हत्या भएको थियो। विद्रोही पक्षबाट मारिएका प्राय सबै मुद्दामा खड्गप्रसाद ओली, राधाकृष्ण मैनाली, हर्क खड्का, मनकुमार गौतम लगायत धेरै नेता कार्यकर्ताहरूलाई दोषी ठहर गर्दै कारागार चालन गरियो। अर्का कम्युनिस्ट आन्दोलनमा राज्यको पक्षबाट 2036 सालमा 6 साल कार्तिक 23 गतेदेखि 29 गतेसम्म धनकुटामा भएको 16 जनाको हत्याकाण्डलाई कम्युनिस्ट आन्दोलनमा छिन्ताङ हत्याकाण्ड भनेर नेपाली राजनीतिमा अत्यन्त चर्चित छ। त्यो समयमा 16 जना कम्युनिस्ट कार्यकर्ताहरूलाई निर्मम तरिकाले हत्या गरिएको थियो। अब कुरा गरौँ 2046 सालसम्म आइपुग्दा नेपाल कम्युनिस्ट पार्टीका नेपालमा कम्युनिस्ट पार्टीहरू कतिवटा स्थापना भएका थिए र ती कम्युनिस्ट पार्टीहरूलाई कसले नेतृत्व गर्दै थिए र के के काम गर्दै थिए भन्ने विषयमा केही क्षण जानौँ। नेकपा माले भन्ने एउटा पार्टी थियो जसको महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल र 2047 सालमा नेकपा एकता केन्द्रसँग मिलेर नेकपा एमाले बनेको थियो यही पार्टी। र त्यसपछि दोस्रो नम्बरमा थियो नेकपा मार्क्सवादी, यसको महासचिव थिए मोहन विक्रम सिंह र उनले नै नेतृत्व गरेको अर्को पनि एउटा पार्टी थियो नेकपा मसाल। यी दुवै पार्टीको नेतृत्व उनै महासचिव मोहन विक्रम सिंहले गर्दथे र यो 46 सालको आन्दोलनलाई हेर्ने दृष्टिकोणको विषयमा यी दुई पार्टी बिचमा फरक दृष्टिकोण थियो। एउटाले ससङ्केत रूपमा हेर्थ्यो र एउटाले सदुपयोग गर्नुपर्छ भनेर भन्ने गर्दथ्यो। त्यस्तै चौथो नम्बरमा थियो नेकपा चौमा अथवा चौथो महाधिवेशन, यसको महासचिव थिए नारायणमान बिजुक्छे। त्यसपछि पाँचौँ नम्बरमा थियो नेकपा माओवादी, यसको नेतृत्व दिलराज खरेलले गर्दथे। त्यतिखेर प्रचण्डले यसको नेतृत्व गर्दैनथे भने प्रचण्डले नेतृत्व गर्ने अर्को एउटा पार्टी थियो नेकपा एकता केन्द्र भन्ने एउटा पार्टी थियो, त्यसको चाहिँ अध्यक्ष थिए अहिलेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। यो पार्टीले 2046 सालको आन्दोलनमा पनि सहभागिता जनायो र अन्य पार्टीहरूसँग मिलेर यो पार्टी 46 सालको आन्दोलनमा सहभागी भयो। तर 2047 सालमा बनेको संविधानमा व्यापक असहमति राख्दै विभिन्न कम्युनिस्ट घटकहरूसँग एकता गर्दै विद्रोहको बाटो रोज्यो। माओवादीले विद्रोहको बाटो किन रोज्यो, उसले तत्कालीन राज्यसँग पेश गरेको 41 सूत्रीय माग के के थिए लगायत 2052 सालदेखि 2063 सालसम्मको प्रसङ्ग विद्रोह लगायतको हेर्नै पर्ने भिडियो अर्को खण्डमा प्रस्तुत गर्नेछु। यो च्यानललाई हेरिदिनु भएकोमा धन्यवाद। लाइक सब्सक्राइब गर्नुभएको छैन भने अर्को भिडियो हजुरको मोबाइलमा नआउन सक्छ, तसर्थ प्लिज सब्सक्राइब तथा लाइक गर्नुहोला। अर्को भिडियोको लागि तयार रहनुहोस्।